यो नआउनुमा चाहिँ राजनीतिक प्रतिशोध हो कि या चाहिँ अब तपाईँ नेपाली काङ्ग्रेसबाट चाहिँ वडा अध्यक्ष जित्नु भएको छ, अब पालिकामा अहिले हेर्दाखेरि हामीले होइन अध्यक्ष त हाम्रो शङ्कर बराल हुनुहुन्छ, उहाँ एमाले पार्टीबाट हुनुहुन्छ।
उहाँहरूले
अब यो हायु परिवारमा पनि के अब एमाले र काङ्ग्रेस बिच के हो, यो चाहिँ रबिनको वडा हो, रबिन चाहिँ काङ्ग्रेस हो, म किन जानु भन्ने हो कि यो भएको चाहिँ के त? ल यो प्रश्न पारिदिनुहोस् त।
अब यो त म ठ्याक्कै भन्न सक्ने अवस्था छैन। मभन्दा नजिक शङ्करराज बराल पर्छ, किनकि छेत्पा नजिकै उहाँको घर घोक्सिला हो।
देख्दा त्यो देखियो।
दूरीको हिसाबले उहाँ हिँडेर जानु भने आधी घन्टामा पुग्नुहुन्छ, म बाइकमा गयो भने 45 मिनट लाग्छ। भनेपछि त मभन्दा छिमेकी उहाँ हो। तर अहिलेसम्म न उहाँले मलाई रबिन चाहिँ यसो यसो मिलाउनुहोस् भनेर न एक बात फोन गर्नुभएको छ, एक कल फोन गर्नुभएको छ, न अहिलेसम्म त्यो परिवारबाट पुग्नु भएको छ।
फोन हुन्छ
अब उहाँ किन जानु भएन भन्ने कुरोमा अब हजुरले भने जस्तै त्यो राजनीतिक प्रतिशोध साधे हो कि न, वडा अध्यक्ष काङ्ग्रेसबाट जितेको वडा अध्यक्ष जिते के उसले लिएर आयो।
यो त आफ्नै तपाईँको आफ्नो पालिकामा भएको समस्यामा एमाले होला, माओवादी होला, होइन स्वतन्त्र पार्टी होला या अरू एबिसिडी केही होला, अब त्यस्तो समस्या हुँदा पनि अब राजनीतिक चाहिँ घुसाउन यसमा मिल्छ त?
यो विपद परेको बेलामा मलाई जहाँसम्म लाग्छ पार्टी हुँदैन जस्तो लाग्छ।